कपाल काट्ने ठाउँमा जानुस्, कपाल काट्नेले सोध्छ कपाल काट्न आएको रे, साला जोड्छस् पनि।
कस्तो हुन्छ क्या?
कपाल काट्न ओभियसली कपाल काट्न जान्छ यार। पोखरा जाने प्लेनमा बस्नु साइडको मान्छेले सोध्छ प्लेनभित्रै पोखरा जान लागेको रे, होइन साला म अफगानिस्तान जाँदैछु, त्यहाँ गएर अलकायदा जोइन गर्छु। भगवान कसम प्रश्नै सिनेमा हलमा भेट्छ फिल्म हेर्न आएको रे, होइन म यहाँ टिकट ब्ल्याक गर्छु है। कुकुर लिएर हिँडिरहेको हुन्छ, छेउमा हेर्छु कुकुर हो रे, होइन यो ऊँट हो, टाइफाइड भएर घटिहाल्यो। हरेक चिजको मल्टिपर्पज गर्छौँ क्या, कुनै पनि चिज लियो भने त्यसको यति भरमग्न प्रयोग गर्छौँ भन्ने साध्य छैन। पहिला हाम्रो घरमा कमिज यानि कि सर्ट किनिन्छ, पुरानो हुन्छ, अनि चट्ट लाएर झारझुर गर्ने सामान पुस्ने बनाइन्छ, त्यसपछि भुइँ पुस्ने, त्यसपछि जुत्ता पुस्ने, लास्टमा कमिजले पनि भनिसकेका हुन्छ छोड्दै मलाई अब। तर हामी पुरै युटिलाइज गर्छौँ। खोकीको औषधि किन्यो भने खोकीको औषधि खाने अनि त्यसमा टक्क यसरी एउटा धागो निकालेर टुकी बाल्ने, बत्ती बाल्ने छ। बा केटी हाँसेको दामी छ, यसरी नहाँस, छिमेकीको बच्चा डराउँछ। उहाँको हाँसो पनि कस्तो डेन्जर, हे उसको हाँसो रेकर्ड गरेर मैले घर लानु पर्ला जस्तो छ। मेरो छोरीले खाना खाइन भने त्यही सुनाइदिन्छु। I'm married. Seriously. केटी क्या ठुस्स परे, यो पनि फुत्क्यो भने।
दामी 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 यार।